First of all, I would like to thanks to the SAFF for organizing these tournaments. So I would like to welcome all the participating teams and officials. So our preparation is it's quite good. So our team is just back from national duty last day. So we are mentally as well as physically ready to play tomorrow match against Bangladesh team. So we are ready to play.
Okay, my.
अब त्यसको लागि चाहिँ कस्तो छ भने अब हामीले अब जो अभाइलेबल प्लेयर छन् अब त्यसलाई नै अब right man in the right प्लेसको उसमा प्रिन्सिपलमा चाहिँ त्यो फलो गर्छु मैले होइन। अब जस्तै दुईजना प्लेयरको कुरा छ, अब उनीहरू पनि अब लगभग लगभग हुँदैन, अब हाम्रै टिम खेल्छ किनकि लास्ट टाइम अब यही टिमले हामीले टाइटल जितेको लिगको होइन, त्यो हिसाबले मेरो प्रायोरिटीमा चाहिँ होइन अब हाम्रै प्लेयरहरूले खेल्छन् होइन। अब पहिला त्यत्रो खेल्यो, अब अहिले पनि खेल्छन्। एउटा इन्टरनेसनल फोरममा चाहिँ एउटा राम्रो प्लेटफर्म हो है, त्यो हिसाबले पनि पर्फर्मेन्स बेसमा राम्रै छ अहिलेसम्म, त्यस्तो छैन। अब एउटा अलिकति प्रब्लम भनेको अब जस्तै अघि क्याप्टनले भनेको जस्तै अब हाम्रो चाहिँ लास्ट जुलाईदेखि नै अब टिमको ट्रेनिङ चाहिँ खासै हुन सकेको छैन। लास्ट जुलाईबाट नै लास्ट अब जुलाई यिनीहरू लगभग लगभग थाइल्यान्डसँगको फ्रेन्डली म्याचदेखि नै, त्यहाँपछि सिलोङ, सिलोङपछि सिक्किम, सिक्किमपछि डाइरेक्ट हामी झापामा आएको थियौँ। झापामा आएपछि हामी फाइनलमा 1-0ले लस पनि भयौँ होइन। अब त्यो हिसाबले अब त्यसको कम्पेन्सेट पनि हामी गर्छौँ होइन, त्यो हिसाबले हामी मेन्टली प्रिपेयर चाहिँ छौँ, we are ready. त्यो प्लेयरले चाहिँ मेरो टिमलाई मात्र होइन, इभन नेसनल टिमलाई पनि एफेक्ट गर्छ होइन। त्यो हिसाबले केही न केही एफेक्ट त गर्छ, तैपनि हामीसँग त्यसको अल्टरनेटहरू अब यस्तो जो छ त्यसलाई नै हामीले एडजस्ट गर्नै पर्छ। अब नभएकोलाई हामीले मिस त गर्छौँ होइन, मिस त अभियसली मिस गर्छौँ, तैपनि अब हामीले चाहिँ प्रिपेरेसन चाहिँ त्यही अनुसारले उनीहरूको भनौँ न एब्सेन्समा चाहिँ कसलाई यो गर्ने भनेर लास्ट अब हामीले 4-5वटा टुर्नामेन्ट्सहरू खेली पनि सकेका छौँ होइन। त्यो हिसाबले त्यति साह्रो ऊ चाहिँ नपर्ला भन्ने जस्तो लागेको छ मलाई। चाहिँ कस्तो भने अब हामीसँग अब अहिले विदेशी प्लेयरहरू लिएर आयो भने पनि कस्तो भने अब स्केड्युलै हेरौँ न, स्केड्युल नै अब प्लेयरहरू हिजो भर्खर आइपुगेका छन्, राति 1-2 बजे आइपुगेका छन्। अब विदेशी प्लेयर ल्याएर कहाँ एडजस्ट गर्ने मैले, त्यो पनि छ। अब यस्तो टुर्नामेन्ट्सहरू गर्दाखेरि लगभग लगभग यो त 3-4 महिना अगाडिदेखि थाहा भएको टुर्नामेन्ट हो। अब त्यो इन्टरनेसनल पार्टिसिपेट गर्नु राम्रो हो, तर एउटा टाइम त मिलाउनु पर्ने हो। अब यो चाहिँ सम्बन्धित निकायले चाहिँ बुझ्नुपर्ने कुरा हो, किनकि अब भोलि खेल्नुपर्छ होइन, त्यसको जवाबदेही त प्लेयर हुन्छ, म हुन्छु होइन। त्यसको लागि चाहिँ मैले त्यो हिसाबले पनि हो। प्लस अब लिग आउँदैछ होइन, अब लगभग लगभग नजिकै अब अर्को महिना नेक्स्ट मन्थ चाहिँ लिगको स्केड्युल निस्केको छ है। त्यो हिसाबले हाम्रो प्लेयरलाई नै अलिकति फोकस गरे एउटा इन्टरनेसनल एक्सपोजर पनि होस्, प्लस त्यो अनुसारको यहाँ खेलेर चाहिँ लिगको लागि एक्सपिरियन्स होस् भन्ने हिसाबले पनि हो। त्यो 5वटा टिममध्ये अब सबै राम्रो छ, अब सबै best of the best team हो होइन, आफ्नो आफ्नो उसको होइन, सबै नै राम्रै छ। त्यो अनुसारले अब हामी पनि राम्रैमा उ गरेछौँ होइन, त्यो हिसाबले चाहिँ अब सबै राम्रै छ। त्यसलाई यो ऊ भन्दा पनि यो टिम राम्रो अर्को टिम नराम्रो भन्दा पनि सबै टिम नै राम्रो छ, किनकि best of the best team नै हो यहाँ आएको होइन, त्यो हिसाबले सबै टिम राम्रै छ। एउटा इन्टरनेसनल एक्सपोजर हो होइन, अब यहाँबाट नि धेरै प्लेटफर्महरू राम्रो प्लेटफर्महरू प्लेयरहरूलाई जस्तै अपकमिङ प्लेयरहरूलाई चाहिँ होइन, इमर्जिङ प्लेयरहरूलाई चाहिँ एउटा राम्रो ठाउँ हो। अब यहाँबाट चाहिँ कस्तो छ भने अब यहाँबाट हामीले भनौँ न राम्रो गर्न सक्यो भने उनीहरूको लागि पनि राम्रो हुन्छ, प्लस टिमको लागि पनि राम्रो हुन्छ। फर्स्ट इन्डिभिजुअल प्लेयर्सलाई पनि राम्रो, प्लस एज वेल एज टिमलाई पनि राम्रै हुन्छ। त्यो हिसाबले प्लेयरहरूले पनि, इमर्जिङ प्लेयरहरूले पनि राम्रै गरिरहेका छन् अहिले। अब बिग नेमहरू नभएको त त्यो सबैले अभियसली भनिहालेँ मैले अघि नै पनि, अब हामीलाई मात्र होइन एउटा नेसनललाई नै ऊ छ है। अब जस्तै लास्ट म्याच अस्ति कोही कुरा गरौँ इन्डोनेसियामा खेल्दाखेरि होइन, 2 म्याचमा साम्बा पनि थिएन त्यतिखेर होइन। त्यो हिसाबले पनि हामीले बुझेका छौँ के कतिको प्लेयर्सको इम्पोर्टेन्स कतिको छ भन्ने होइन। बिग नेम मात्र भएर पनि भएन, उनीहरूको खेल्ने भनौँ न प्लेइङ स्टाइलहरूदेखि लिएर सबैको हिसाबले चाहिँ अलिकति हामीलाई बेफाइदा चाहिँ बेफाइदा नै छ, तर इमर्जिङ प्लेयरहरूले चाहिँ राम्रै गरिरहेको छ।